ल साथीहरू, आजको यो नयाँ भिडियोमा तपाईहरुको स्वागत छ। अस्ति हामीले चाहिँ इन्डिसेसको चाहिँ जति पनि फर्मुला छ, या त 8मा, 9मा र 10मा जति पनि फर्मुला काम लाग्छ त्यो हामीले चाहिँ सिकिसकेका छौँ। यदि त्यो भिडियो तपाईले हेर्नु भएको छैन भने पहिला त्यो भिडियो गएर हेर्नुहोस्, त्यसपछि यो भिडियोमा आउनुहोस्, किनभने फर्मुला जबसम्म बुझ्नुहुन्न तबसम्म एउटा पनि क्वेसन सोल्भ हुँदैन। यो अस्ति पनि भनेको थिएँ। अब यो भिडियो पहिला हेर्नुहोस्, त्यसपछि यसमा आउनुहोला। आज हामीले क्लास 9 को चाहिँ डिआर सिमखडा बुकको चाहिँ हामीले क्वेसन नम्बर फर्स्टको सोलुसन गर्नेवाला छौँ। आज यो भिडियोमा चाहिँ क्वेसन नम्बर फर्स्ट हामीले पुरै बुझ्नेवाला छौँ। यहाँ क्वेसन नम्बर फर्स्टमा के भन्छ, 729 डिभाइड बाई 4096, यसको होलको पावर कति छ, -1/6। के छ, -1/6। अब यहाँ माइनस हुने बित्तिकै मलाई माइनस हेर्नु छैन, योमा के बुझ्ने, माइनस हेर्नु छैन, माइनसलाई हटाउनु छ। अब माइनसलाई हटाउने सबभन्दा राम्रो तरिका के छ, यसलाई पल्टाइदिनु पर्यो। यसलाई के गर्नु पर्यो, पल्टाइदिनु पर्यो। यदि पल्टिहाल्यो भने यो प्लसमा गइहाल्छ। यो कति भइहाल्छ, 4096 डिभाइड बाई 729। यो अब के भइहाल्यो, प्लसमा। यो के भइहाल्यो, 1/6 प्लसमा। यो तपाईँले बुझ्नुभयो। सिम्पल तरिका छ, हामीले सिम्पलबाट बुझ्नेछौँ। यो माइनस हेर्ने बित्तिकै माइनसलाई पहिला हटाउने, ताकि हामीलाई सोलुसन गर्नमा सजिलो भइहालोस्। अब यो यसलाई मैले पल्टाइदिएँ भने यो प्लसमा गइहाल्यो। अब यहाँ हेर्ने बेसमा के छ, बेसमा यसको के छ, 6। यसको डिनोमिनेटरमा कति छ, पावरको डिनोमिनेटरमा 6 भन्नाले 4096लाई मैले कतिको पावरमा 6 राख्छु भने 4096 हुन्छ। कतिको पावरमा मैले 6 राखेँ भने 4096 हुन्छ। अब यसको लागि के गर्नु पर्यो, हामीले फ्याक्टराइज गर्नु पर्यो। तपाईँलाई फ्याक्टराइज गर्न आउँछ होला, यदि आउँदैन भने यसको चाहिँ कमेन्ट गर्नुहोला, म चाहिँ अर्को भिडियोमा बनाएर हेराउँछु। यदि आउँदैन भने, अब आइहाल्छ भने यहाँ पहिला हेर्नु पर्यो 4096। अब यसलाई मैले 2ले लगाएँ भने कति हुन्छ, 2 दुना 4, यो 0, 4 दुना 8, त्यसपछि 8 दुना 16। यो कति भइहाल्छ, 2ले 2, यो 0, 2 दुना 4, 4 दुना 8, त्यसपछि 2ले लगाए 5, 2 एका 2, 2 दुना 4, त्यसपछि 2ले 2 दुना 4, 5 दुना 10, अनि 6 दुना 12, 2ले भइहाल्छ 2 एका 2, 2 दुना 4, 8 दुना 16, 2ले भइहाल्छ 6 दुना 12, 4 दुना 8, 2ले 32, त्यसपछि 2ले 16, त्यसपछि 2ले 8, त्यसपछि 2ले 4, 2ले 2। कतिवटा दुई भयो, 1 2 3 4 5 6 7 8 9 10 11 12। कतिवटा दुई भयो, 12वटा। अब यसको मतलब के हुन्छ, यो 2को पावर कति लेख्नु पर्यो, 12। तर मलाई कति ल्याउनु छ, 6। मैले लेखेँ भने कतिको पावर मैले 6 गर्छु भने यति आउँछ। त मैले कतिको पावर 6 गर्नु पर्यो, 1 2 3 4 5 6। मतलब यहाँ मैले 4को पावर मैले के गरेँ, 6 गरिदिएँ भने, 4को पावर मैले 6 गरिदिएँ भने, किनभने यो 2 दुना 4 अनि यो दुईवटा दुई कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, छवटा के छ 4 छ, छवटा के छ 4 छ। यो मैले दुईवटालाई एउटा लिएँ भने 4 भइहाल्यो। अब 4, यो 4, यो 4, यो 4, यो 4, यो 4, कतिवटा 4 भयो, छवटा। मतलब 4को पावर मैले 6 लेख्न सक्छु। 4को पावर मैले के लेख्न सक्छु, 6 लेख्न सक्छु। भन्नाले 4 टु the power 6 भइहाल्छ, डिभाइड बाई। अब 729लाई पनि सेम गर्नु पर्यो। मैले यहाँ 729लाई गर्छु। 729लाई मैले 3ले लगाएँ भने कति हुन्छ, 3 2 या 6, यो भइहाल्छ 12, 3 4 जा 12 अनि 3 3 जा 9। त्यसपछि 3ले फेरि लाग्छ भने 8 3 24, 3 एका 3, 3ले लगाएको छु भने 27, 3ले लगाएको छु भने 9 अनि 3ले लगाएको छु भने 3, 1 2 3 4 5 6। यसमा कतिवटा 6वटा आइ नै सक्यो, त्यही भएर 3को पावर 6 डाइरेक्टै लेख्न मिल्छ। यति तपाईँले बुझ्नुभयो। अब यसको होलको पावर हाम्रो कति छ, 1/6। यो तपाईँले बुझ्नुभएछ। अब यहाँ हेर्नुहोस् त, अब यति गरिसकेपछि हामीले यसलाई 4 टु the power कति छ, 6 इन्टु 1/6 गर्न सक्छौँ, डिभाइड बाई यो 3 टु the power 6 छ इन्टु 1/6 गर्न मिल्छ। यहाँ तपाईँले 2को पावर यम अनि यसको पावर यदि एन छ भने 2को पावर यम एन तपाईँले हिजो पढ्नु भएछ, यो फर्मुलामा छ, तपाईँले पढ्नु भएछ, त्यही भएर यो फर्मुला यहाँ लागिहाल्यो। अब 6ले 6 गयो, यो 6ले यो 6 गयो, कति बज्यो, 4 to the power 1 divide by 3 to the power 1 भन्नाले के हुन्छ, 4/3। यसको एन्सर भयो 4/3। यो तपाईँले बुझ्नुभएछ। यो यति सिम्पल छ, यसलाई यस्तै गरेर सोल्भ गर्न सकिन्छ। त्यस्तै हाम्रो 2 नम्बरमा के छ क्वेसन, अब यहाँ हेरौँ। त्यस्तै यहाँ मैले बी नम्बरको क्वेसन यहाँ लेखेँ मैले। बी नम्बरमा के छ, 625 डिभाइड बाई 2401, कति छ, 2401। यसको होलको पावर कति छ, 3/4, कति छ, 3/4। अब यसलाई हामीले सोल्भ गर्नुपर्ने छ। यहाँ हेर्नुहोस् त, यहाँ यसमा माइनस छैन, माइनस छैन भने मलाई केही गर्नु छैन, यो माइनस छैन भने केही गर्नु छैन। अनि अब योभन्दा अगाडि मैले के भनेको थिएँ, त्योमा पनि जति डिनोमिनेटरमा त्यो छ, जति छ त्यो चाहिँ यसको पावरमा हुनु पर्यो। यो कतिको पावर गर्छु भने 4 गर्छु भने यो 625 भइहाल्छ। फेरि फ्याक्टराइज गर्ने 625लाई, 625लाई फ्याक्टराइज गऱ्यो भने 5ले गर्छु भने 5 एकान 5, यसमा एक भयो 12, 5 दुना 10, 5 25। फेरि 5ले गर्छु भने 5 दुना 10, यो भयो 25, 5 25, फेरि 5ले 5, कति भयो 5को पावर 4, देयरफोर 5 टु पावर कति भइहाल्छ 4 डिभाइड बाई यो 2401 छ, यसलाई पनि गर्ने, यो 2401लाई मैले यहाँ गरेँ। त्यस्तै चाहिँ 2401लाई म के गर्छु फ्याक्टराइज गर्छु। अब 2401मा कतिले लगाउँछु, मैले यहाँ 7ले लगाएँ, 7 चौक 7 या 21, त्यसपछि यो 3 30 भयो, 7 चौक 28, अनि यो 2 गयो 21, 7 या 21, त्यसपछि 7ले फेरि लगायो भने 7 चौक 28, अनि 6 63, 9 7 63, फेरि 7ले 7, यहाँ 7को पावर कति भयो 4, देयरफोर 7को पावर कति हुन्छ 4। अब होलको पावर कति छ 3/4। अब यो चाहिँ 3/4 छ, यो कसको छ दुवैको लागि छ, दुवैको लागि छ भने मल्टिप्लाई गर्ने, 5 टु पावर कति छ 4 इन्टु 3/4, त्यसपछि यो 7को पावर कति छ 4 इन्टु 3/4, यो त पहिले बुझ्नुभयो। अब यो 4ले 4 जान्छ, 4ले 4 जान्छ, यहाँ कति बच्यो 5 to the power 3 divide by 7 to the power 3। अब यो भइहाल्छ 5 टु the power 3 भनेको 125, अनि 7को पावर 3 भन्नाले 7 7 49, यो भइहाल्छ 343। यति छ हाम्रो के एन्सर। यो तपाईँले बुझ्नुभयो। यसलाई फ्याक्टराइज गर्ने। अब यहाँ कसरी बुझ्ने, बेस यो डिनोमिनेटरमा कति छ, जति डिनोमिनेटरमा हुन्छ त्यो चाहिँ पावरमा हुनु पर्यो, यति गरेर निकाल्ने अनि त्यसपछि यसलाई सोल्भ गर्ने। यस्तो गरेर कति आयो 125 बाई 343, यो छ हाम्रो बी नम्बरको एन्सर। अब यस्तै हामी सी नम्बरको हेरौँ। यस्तै सी नम्बरमा के भन्छ 7/3, 7/3को पावर कति छ 7/8, यसको पावर छ 7/8, त्यसपछि इन्टु 49/9, यसको पावर कति छ हाम्रो 1/16, कति छ 1/16। अब यसलाई सोल्भ गर्नु पर्यो हामीले, यसलाई सोल्भ गर्नु पर्यो, यो जस्ताको त्यस्तै राखिदिने। 7/3को पावर कति छ हाम्रो 7/8, यति छ। त्यसपछि यो 49लाई मैले 7को स्क्वायर गर्न सक्छु, यो 9लाई मैले 3को स्क्वायर गर्न सक्छु, अनि होलको पावर कति छ 1/6। यो त सिम्पल छ, यो तपाईँले बुझ्नुभयो कसरी स्क्वायर गरिदिएँ। अब त्यसपछि 7/3 अनि यसको पावर कति छ 7/8 इन्टु अब यो 7/3 अनि यसको पावर कति भयो 2 भयो, अनि होलको पावर मैले के लेख्न सक्छु 1/16, किनभने यो 7/3 7को स्क्वायर छ 3को स्क्वायर छ, यसलाई मैले 7/3को होल स्क्वायर गर्न सक्छु। यो तपाईँले हिजो नै पढ्नु भएको छ। यहाँ के छ स्क्वायर यदि सेम छ भने त्यसलाई एकचोटि होल स्क्वायर गर्न मिल्छ। अब यहाँबाट यति भइहाल्यो। त्यसपछि यो 3/7को पावर हाम्रो कति छ 7/8 इन्टु यो 7/3 यसको पावर कति छ, यहाँ मैले मिस्टेकले गरिहालेँ, यहाँ 7/3 छ। त्यसपछि यो 7/3को पावर कति हुन्छ 2 इन्टु 1/16, यहाँबाट कति भने कति हुन्छ 8, यो भइहाल्यो 1/8। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो साइडमा यो कति 7/3को पावर, 7/3को पावर यो छ 7/8 इन्टु त्यसपछि यो 7/3को पावर कति छ 1/8, यो 7/3को पावर कति भइहाल्यो 1/8। यहाँ तपाईँले बुझ्नुभएछ 7/3को पावर यो कति भइहाल्यो 2ले काट्छु 16लाई 8 भइहाल्छ 1/8। अब यो हेर्न सक्नुहुन्छ यो र यो के छ बेस सेम छैन, यो 7/3 छ, यो पनि 7/3 बेस सेम छ भने एउटा बेस लेख्न मिल्यो। यहाँ मैले 7/3को पावर कति लेख्न सक्छु 7/8 प्लस 1/8। अब यो दुवै मल्टिप्लाईमा छ भने पावरलाई के गर्ने एड गरिदिने। अब एड गर्ने बेलामा यहाँ के भइहाल्छ 7/3 होलको पावर भइहाल्छ 8 कमन आउँछ, 8 के आउँछ कमन आउँछ भने 7 प्लस 1। अब यो भइहाल्छ 7/3को पावर कति भइहाल्छ 8/8, योलाई यो 8 र 8 कटिहाल्छ भन्नाले भइहाल्छ 7/3। यसको एन्सर हाम्रो यति छ। यो तपाईँले बुझ्नुभयो। यो प्रोसेस तरिकाले तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। यसको स्क्रिनसट गरिहाल्नुहोस् या त कपीमा सारिहाल्नुहोस्, यति गरेर यसलाई सोल्भ गर्न मिल्छ। अब हामी यहाँ डी नम्बरको क्वेसन सोल्भ गरौँ। स्क्रिनसट गरिहाल्नुहोस्।
त्यस्तै यहाँ डी नम्बरमा के भन्छ अब हेर्नुहोस् त, डी नम्बर 5 को पावर -2/3, -2/3, यति छ हाम्रो 5 को पावर -2/3। त्यसपछि छ इन्टु 15 को पावर कति छ? -1/3, -1/3। त्यसपछि इन्टु 3 को पावर कति छ? -11/3, -11/3। यति छ हाम्रो कति नम्बरको? डी नम्बरको क्वेसन। अब यो यसलाई सोल्भ गरौँ। यो 5 को पावर कति छ? -2/3 जस्ताको त्यस्तै मैले लेखिदिएँ। अब इन्टु यो जुन 15 छ त्यसलाई 3 इन्टु 5 गर्न मिल्छ, 5 3 जा 15 भइहाल्छ। अब 3 इन्टु 5 को पावर मैले के गर्न सक्छु? 1/3, यो माइनसमा छ। त्यसपछि 3 को पावर के गर्न सकिन्छ? -11/3, यो जस्ताको त्यस्तै। अब 5 को पावर कति छ? 2/3 इन्टु यो जुन -1/3 छ दुवैको लागि छ, देयरफोर 3 को पावर कति भइहाल्छ? -1/3 अनि इन्टु 5 को पावर भइहाल्छ -1/3। यो तपाईँले बुझ्नुभयो। यो जुन 1/3 छ त्यो दुवैको लागि छ, मैले सेपरेट गरिदिएँ। त्यसपछि 3 को पावर कति भइहाल्छ? -11/3। यो मैले किन गरेँ? किनभने बेसमा यहाँ 5 छ, यहाँ 3 छ, त यहाँ पनि 5 3 हुनु पर्यो अनि जोड्न घटाउनलाई यस्तो बुझ्नुपर्छ, अघि नै बुझ्नुपर्छ। अब यहाँ 3 र 3 बेस मिलिहाल्यो, 5 र 5 बेस मिलिहाल्यो। अब यसलाई जोड घटाउ गर्ने सबै हेर्न सक्नुहुन्छ, मल्टिप्लाईमा छ, पावरलाई के गर्ने? एड गर्ने। त 5 को पावर भइहाल्छ 2/3, यो माइनसमा छ, यहाँ पनि माइनसमा, -2/3 इन्टु यो भइहाल्छ 5 को पावर, सरी एकैचोटि जोडी नै दिने। अब हामी यो भइहाल्छ प्लस अनि यो -1/3। यो तपाईँले बुझ्नुभयो, यो यसको पावर छ। त्यसपछि यसको पावरलाई जोड्नु छ त जोड्नु छ, त्यसपछि -1/3लाई जोड्नु छ त यो कोष्टमा मैले लेखिदिएँ, किनभने दुईवटा साइन भइहाल्यो त कोष्टमा लेख्नु पर्यो। त्यसपछि इन्टु 3 को पावर कति छ? -1/3 अनि त्यसपछि प्लस यो -11/3। यो तपाईँले बुझ्नुभयो। अब यहाँबाट हामीले यो साइड गर्छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यसलाई मैले जोड्न सक्छु। अब यो 5 टु the power कति छ? -2/3। त्यसपछि यो माइनस अनि प्लस भनेको के भइहाल्छ? माइनस, यो भइहाल्छ 1/3 इन्टु 3 को पावर कति भइहाल्छ? -1/3, -1/3, त्यसपछि माइनस यो भइहाल्छ -11/3, यो भइहाल्छ -11/3। अब यहाँबाट 5 को पावर कति भइहाल्छ? एलसिएम लियो भने 3, यो भइहाल्छ -2 अनि यो भइहाल्छ -1। यो तपाईँले बुझ्नुभयो। त्यसपछि इन्टु 3 को पावर कति भइहाल्छ? यो कमन आउँछ 3 भने -1 -11, यो तपाईँले बुझ्नुभयो। त्यसपछि 5 को पावर कति भइहाल्छ? यो बेसमा 3 छँदैछ अनि यो भइहाल्छ -3 इन्टु 3 को पावर कति भइहाल्छ? -12/3। यो 3ले 3 गयो, यो 4 भइहाल्यो। अब यहाँ भइहाल्छ 5 को पावर -1 इन्टु यो भइहाल्छ 3 को पावर -4। यति तपाईँले बुझ्नुभयो। अब यो 1/5 टु पावर 1 गर्न मिल्छ इन्टु यो 1/3 टु पावर 4 गर्न मिल्छ। यहाँबाट हाम्रो कति आयो? 5 को पावर 1 भनेको 5, यो 1 भइहाल्छ 1 बाई अनि 3 को पावर 4 भनेको कति भइहाल्छ? 3 तिया 9, 9 तिया 27, 27 तिया 81। अब यसलाई मल्टिप्लाई गरेपछि कति हुन्छ? 1 बाई अब 81 इन्टु 5 गरेर हाम्रो कति हुन्छ? 405। कति हुन्छ? 405। यो हाम्रो के छ एन्सर। यदि तपाईँले बुझ्न सक्नुहुन्छ, यो भन्नुहोस् कहीँ तपाईँले बुझ्नु भएन, सबै सिम्पल छ, एक आवाजमा सबै सिम्पल छ। यस्तो तरिकाले तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। यसलाई स्क्रिनसट गर्नुहोस् या त कपीमा सारिहाल्नुहोस्। अब हामी यहाँ ई नम्बरको क्वेसन सोल्भ गरौँ। त्यस्तै हाम्रो ई नम्बरमा के छ यहाँ हेर्न सक्नुहुन्छ। ई नम्बरको 5/7 के छ? 5/7, यसको पावर छ 3/13, 3/13। त्यसपछि डिभाइड बाई 5/7को पावर कति छ? -10/13। अब यहाँ हेर्न सक्नुहुन्छ 5/7 र 5/7 के छ आपसमा बेस मिलिरहेछ, बेस मिलिरहेछ र यो दुवै के छ डिभाइडमा छ भने पावरलाई घटाउन मिल्छ। यो तपाईँले बनाउन सक्नुहुन्छ, मलाई त्यही पनि म बनाइदिन्छु। यहाँ के छ 5/7 मैले एउटा बेस लेखिदिएँ। अब यो डिभाइडमा छ भने पावरलाई के गर्ने घटाउने त 3/13 अनि माइनस यो -10/13। त्यसपछि यो भइहाल्छ 5/7 होलको पावर कति भइहाल्छ 3/13 अनि माइनस माइनस प्लस 10/13। यो भइहाल्छ 5/7 यसको होलको पावर भइहाल्छ, यो मैले कमन लिएँ भने 13 भइहाल्छ, यो 3 प्लस 10 भइहाल्छ। यहाँबाट 5/7 को पावर कति भइहाल्छ? 5/7 को पावर कति भइहाल्छ? 13/13। कति भइहाल्छ? 13/13। यो कट्यो भने 1, therefore 5/7 answer, 5/7 एन्सर भइहाल्छ यसको। यति तपाईँले बुझ्नुभयो। यस्तो तरिकाले यसलाई सोल्भ गर्न सक्नुहुन्छ। यो सिम्पल छ, बुझ्नुभयो, सारिहाल्नुहोस्। त्यसपछि एफ नम्बर हामी हेरौँ अब। त्यसपछि अब हामीले एफ नम्बर हेरौँ। एफ नम्बरमा के भन्छ क्वेसन भन्दाखेरि 9/23, 9/23 यसको पावर कति छ? 59/23, 59/23। त्यसपछि डिभाइड बाई 9/23 यसको होलको पावर कति छ? 13/23, 13/23। यो क्वेसन र योभन्दा अगाडिको क्वेसन ई र एफ दुवै के छ? सेम छ। यहाँ पनि बेस सेम छ, यसलाई घटाउन मिल्छ, तपाईँले घटाउन सक्नुहुन्छ। मलाई यो बनाउनु पर्दैन, सायद आफै गर्नुहोला। यदि भएन भने कमेन्टमा भन्नुहोला, म अर्को कुनै सर्ट भिडियोमा यसलाई बनाइदिन्छु। अब हामी अगाडि बढौँ एफ नम्बरमा। एफ नम्बरको भइहाल्छ, तपाईँले बनाउन सक्नुहुन्छ। म जी नम्बरको बनाउँछु। अब यसको जी नम्बरमा के भन्छ अब क्वेसन? यहाँ जी नम्बरको हामी क्वेसन हेरौँ। 25/121, 25/121, यसको पावर कति छ हाम्रो? -1/7। त्यसपछि डिभाइड बाई 5/11, यसको पावर कति छ हाम्रो? -2/7। यति हाम्रो क्वेसन छ। अब यहाँ हेर्न सक्नुहुन्छ 25लाई मैले 5को स्क्वायर गर्न सक्छु, 5को स्क्वायर। त्यसपछि 121लाई मैले 11को स्क्वायर गर्न सक्छु। यसको होलको पावर कति छ? -1/7। त्यसपछि डिभाइड यो 5/11को पावर कति छ? -2/7। यो तपाईँले बुझ्नुभयो। अब यो 5/11को पावर कति भइहाल्छ? 2, अनि इन्टु -1/7 गर्न सक्छु, मैले एकैचोटि गरिदिएँ। डिभाइड बाई 5/11को पावर कति भइहाल्छ? -2/7। यो जस्ताको त्यस्तै। अब यसलाई काट्छु भने कति हुन्छ? -2। यो भइहाल्छ 5/11को पावर कति भइहाल्छ? -2/7 डिभाइड बाई 5/11को पावर कति भइहाल्छ? -2/7। अब यहाँ हेर्न सक्नुहुन्छ बेस सेम भइहाल्यो र डिभाइडमा छ भने पावरलाई के गर्ने? घटाउने। अब 5/7को पावर कति भइहाल्छ? -2/7, त्यसपछि यो माइनस अनि -2/7। यति तपाईँले बुझ्नुभयो। अब 5/7को पावर कति भइहाल्छ? -2/7 अनि माइनस माइनस प्लस 2/7। यो दुवै आपसमा गर्दैन, माइनस प्लस छ भने कति हुन्छ? 5 टु पावर 7को पावर, सरी 5/7को पावर कति हुन्छ? 0 भन्नाले 1। कुनै चिजको पावर 0 छ भने भ्यालु 1। यति गरेर यसलाई सोल्भ गर्न मिल्छ। स्क्रिनसट गर्नुहोस् र प्र्याक्टिस गर्नु होला घरमा। यो सबै इक्वल टु नछोड्नु होला। यति गरेर यसलाई सोल्युसन गर्न मिल्छ। अब हामी अर्को क्वेसन यहाँ सोल्भ गरौँ। त्यसपछि यच नम्बरमा हाम्रो के छ क्वेसन? यच नम्बर क्वेसन हामी गरौँ। 33/23, यसको पावर कति छ हाम्रो? -7/8। त्यसपछि डिभाइड बाई 33/23, यसको पावर कति छ? -1/8। यो पनि यी नम्बर जस्तै छ, यो पनि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। बेस सेम छ भने पावरलाई के गर्ने? घटाइदिने। योभन्दा अगाडि पनि हामीले सोल्भ गऱ्यौँ, त्यही भएर यो क्वेसन तपाईँले गर्न सक्नुहुन्छ। म यो छोडिरहेको छु, अर्को क्वेसनमा हामी जाउँ। यदि यो क्वेसनहरू भएन, जुन क्वेसन बनाएन त्यो यदि भएन भने कमेन्ट गर्न सक्नुहुन्छ, म कमेन्टमा चाहिँ यसको सोल्युसन गर्नेछु। त्यसपछि हाम्रो आई नम्बरमा के छ अब हेरौँ। आई नम्बरमा क्वेसन छ हाम्रो 6 × 27, यसको पावर कति छ? -5/4। त्यसपछि डिभाइड बाई 3को पावर छ 5/4, 3को पावर 5/4। यति छ हाम्रो क्वेसन। अब यहाँ हेरौँ, 6 जस्ताको त्यस्तै मैले छोडिदिएँ, इन्टु 27लाई मैले 3को पावर 3 गर्न सक्छु, अनि यो होलको पावर कति छ? -5/4 डिभाइड बाई यो 3को पावर कति छ? 5/4। यो तपाईँले बुझ्नुभयो। अब 6 इन्टु 3को पावर कति भइहाल्छ? 3 into -5/4 divide by 3को पावर कति हुन्छ? 5/4। यो जस्ताको त्यस्तै इन्टु 6 इन्टु 3को पावर कति भइहाल्छ? -15/4, -15/4। यो तपाईँले बुझ्नुभयो। डिभाइड बाई 3को पावर कति हुन्छ? 5/4। अब यहाँबाट 6 इन्टु यो दुवैको बेस सेम छ भने पावरलाई के गर्ने? घटाउने, -15/4 अनि त्यसपछि -5/4। यो तपाईँले बुझ्नुभयो। अब यहाँबाट हामीले तल सोल्युसन गरौँ। यो 6 इन्टु अनि 3को पावर कति छ? 4। मैले यो दुवैबाट के गरेँ? कमन लिइहालेँ। कमन लिइहालेँ भने कति हुन्छ? -15 -5, -15 -5।
अब यहाँबाट हुन्छ 6 इन्टु 3 को पावर यो 4 कमन छ भन्छ माइनस 20, यसलाई काट्छ भने कति हुन्छ माइनस 5 बराबर 6 इन्टु 3 को पावर माइनस 5, यो भइहाल्छ 6 बाई 3 को पावर 5। अब यो कसरी भयो, यहाँ एउटा स्टेप मैले बनाइदिन्छु। 6 इन्टु 1 बाई 3 को पावर 5 गर्न मिल्छ, किनभने यो माइनसमा छ भने तल आउँछ प्लसमा भइहाल्छ। त्यसपछि 6 इन्टु अनि सरी 6 को डिभाइडमा डाइरेक्टली राखिदियो, 6 इन्टु 1 भनेको 6 अनि 3 को पावर 5, 3 2 पावर 5 कति हुन्छ, 3 तिया 9, 9 तिया 27, 27 तिया 81, तिया 243, कति हुन्छ 243। अब यो 2 ले यसलाई काट्छ, सरी 3 ले यसलाई काट्छ भने कति हुन्छ 2, अनि 3 ले यसलाई काट्छ भने कति हुन्छ 81, भन्नाले 2 बाई 81। यसको एन्सर हाम्रो कति आयो 2 बाई 81, यसको एन्सर यति छ। यो तपाईँले बुझ्नुभएछ। यस्तो तरिकाले तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। अब हामी यसको अगाडि नम्बर सोल्भ गरौँ, I number भइहाल्यो, अब जे नम्बर सोल्भ गरौँ हामीले। जे नम्बरमा के भन्छ 2 बाई 25, 2 बाई 25 को पावर कति छ माइनस 3 बाई 4, माइनस 3 बाई 4, त्यसपछि इन्टु 4 बाई 125, 625 को पावर कति छ 5 बाई 8, 5 बाई 8, त्यसपछि डिभाइड बाई 2 बाई 25, 2 बाई 25 को पावर हाम्रो कति छ 1 बाई 2। यति छ हाम्रो क्वेसन, यो तपाईँले हेर्नुभयो। अब योभन्दा अगाडि हामी सोल्भ गरौँ। यो 2 बाई 25 छ, यो जस्ताको त्यस्तै मैले लेखिदिएँ। यो छ माइनस 3 बाई 4, यो तल कनमा जानेवाला छैन त्यही भएर छोडिदियो। अब इन्टु यो 4लाई मैले 2 को स्क्वायर गर्न सक्छु अनि यो 625लाई मैले 25 को स्क्वायर गर्न सक्छु। होलको पावर कति छ 5 बाई 8 डिभाइड बाई 2 बाई 25, यसको पावर कति छ 1 बाई 2 जस्ताको त्यस्तै। अब यो 2 बाई 25 जस्ताको त्यस्तै, यसको होलको पावर कति छ माइनस 3 बाई 4 इन्टु यो 2 बाई 25 अनि यसको होलको पावर छ 2 इन्टु 5 बाई 8, यति गर्न मिल्छ, डिभाइड बाई 2 बाई 25, यसको होलको पावर कति छ 1 बाई 2। अब यहाँबाट 2 बाई 25 होलको पावर कति छ माइनस 3 बाई 4 इन्टु यो भइहाल्छ 4 2 जा 8 भन्नाले 2 बाई 25, यसको पावर भइहाल्छ 5 बाई 4, कति भइहाल्छ 5 बाई 4 डिभाइड बाई 2 बाई 25, यसको पावर कति भइहाल्छ 1 बाई 2। अब हेर्न सक्नुहुन्छ सबको बेस मिलिहाल्यो, बेस मिलाउन नै मैले यस्तो गरेको थिएँ, सबको बेस मिलिहाल्यो। यसलाई यसलाई जोड्ने किनभने यो मल्टिप्लाईमा छ र यो दुवैपछि यसलाई के गर्ने घटाउने। अब यहाँ त्यही गर्छौँ हामीले, यो 2 बाई 25 यसको पावरलाई के गर्ने माइनस 3 बाई 4, माइनस 3 बाई 4 प्लस यसलाई के गर्ने प्लस गर्ने 5 बाई 4सँग, 5 बाई 4। यो तपाईँले बुझ्नुभयो, 5 बाई 4ले के गर्ने प्लस गर्ने अनि यसलाई माइनस गर्ने 1 बाई 2, माइनस गर्ने 1 बाई 2 किनभने यो डिभाइडमा छ, डिभाइडमा बेस सेम हुन्छ भने पावरलाई के गर्ने घटाउने। अब 2 बाई 25 यसको होलको मैले के गरिदिएँ यहाँ इक्वल टु यहाँ इक्वल टु। अब यसमा के हुन्छ 4 कमन आयो भने सरी 4 कमन आयो भने यो कति भइहाल्छ माइनस 3, यो भइहाल्छ प्लस 5 अनि यो भइहाल्छ माइनस 2, किनभने 2लाई 2ले मल्टिप्लाई गर्छु र माथि मल्टिप्लाई गर्नुपर्छ, यो भइहाल्यो माइनस 2। अब यो भइहाल्छ 2 बाई 25 होलको पावर भइहाल्छ 4 छ यहाँ अनि यो भइहाल्छ 3 2 5 अनि यो प्लस 5 भन्नाले माइनस 5 प्लस 5, यो भइहाल्छ 2 बाई 25 यसको होलको पावर भइहाल्छ यो कटिहाल्यो भने 0 बाई 4, यसलाई 0 नै मान्ने त 2 बाई 25 को पावर कति भइहाल्यो 0 इक्वल टु 1 एन्सर। यति छ यसको एन्सर, यो तपाईँले बुझ्न सक्नुहुन्छ। यस्तो गरेर यसलाई सोल्भ गर्न मिल्छ। यसको स्क्रिनसट गरिहाल्नुहोस् र पछि गएर यसलाई प्र्याक्टिस गर्नुहोला। अब यहाँ हामी अर्को क्वेसन सोल्भ गरौँ र मेटेरियल स्क्रिनसट लिइहाल्नुहोस्। हाम्रो अर्को छ के नम्बर, केमा के भन्छ 5 बाई 9 यसको होलको पावर कति छ हाम्रो माइनस 1 बाई 4, माइनस 1 बाई 4 अनि यसको पनि पावर छ, यसको पनि पावर कति छ 8 बाई 3, कति छ 8 बाई 3 अनि यसको पनि पावर छ, यसको पनि पावर हाम्रो कति भइहाल्यो माइनस 3 बाई 2, माइनस 3 बाई 2। यति हाम्रो क्वेसन छ, यति हाम्रो के छ क्वेसन छ। यसको पावर यो छ, यसको पावर यो छ अनि यसको पावर यो छ, मतलब यो दुवै के छ मल्टिप्लाईमा छ र यो पनि मल्टिप्लाईमा छ। यो दुवैलाई पहिले मल्टिप्लाई गर्छु 5 बाई 9, 5 बाई 9 को पावर भइहाल्यो माइनस 1 बाई 4। अब यो मैले जस्ताको त्यस्तै। अब यो दुवैलाई मल्टिप्लाई गर्ने, 8/3 इन्टु माइनस 3/2, यति छ हाम्रो। यहाँबाट मैले यहाँ सोल्भ गर्छु, कति छ 5/9, अनि होलको पावर मैले के गर्छु माइनस 1/4 छँदैछ, माइनस 1/4 यहाँ छँदैछ, अनि यसमा होलको पावर कति हुन्छ 8 3 24, यो 3ले 3 कटिहाल्छ, अनि यो 4 2 जा 8 भन्नाले माइनस 4 कति हुन्छ यो माइनस 4। यो तपाईँले बुझ्नुभयो, यो 3ले 3 गयो, यो 4 2 जा 8 भइहाल्यो, यो भइहाल्छ माइनस 4, बुझ्नुभयो। अब यो 5/9 होलको पावर कति छ माइनस 1/4 इन्टु माइनस 4। अब यो 4ले 4 जान्छ, माइनस इन्टु माइनस प्लस भइहाल्छ, यो भइहाल्यो 5/9को पावर कति हुन्छ 1 भन्नाले 5/9 एन्सर। यो भनेको यति त सिम्पल छ, यति सिम्पल छ, यसको सोल्युसन गर्न मिल्छ। अब यहाँबाट हामीले अगाडि क्वेसन अर्को क्वेसन बनाऊ, 10 अर्को यति सिम्पल छ, सो स्क्रिनसट गरिहाल्नुहोस्। त्यसपछि हाम्रो यल नम्बरमा हाम्रो के भन्छ 16/2401, 16/2401, यसको पावर कति छ माइनस 3/8, माइनस 3/8, अनि यसको पनि पावर छ, यसको पनि पावर दिइहाल्यो 4/3, कति छ 4/3। अब यो दुवै मल्टिप्लाईमा छ, यसलाई मल्टिप्लाई गर्ने, त्यो कति भइहाल्छ 16/2401, अनि यसको पावरमा के गर्छु माइनस 3/8 इन्टु 4/3, यो 3 र 3 कति हुन्छ 4 2 जा 8, यो कति भइहाल्छ माइनस 1/2, यो भइहाल्छ 16/2401, यसको पावर भइहाल्छ माइनस 1/2। यो तपाईँले बुझ्नुभयो, यो 3 3 कटिहाल्यो, 4 2 जा 8, यो तल 2 छ त माइनस 1/2 भइहाल्छ। अब त्यसपछि यदि यो माइनस अब फेरि माइनस आइहाल्यो, माइनस आयो भने के गर्नु मिल्यो माइनस हटाउने पहिला, यसलाई पल्टाइदिने, त्यो भइहाल्छ 2401, 2401 डिभाइड बाई 16, यसको पावर कति भइहाल्छ 1/2, कति भइहाल्छ 1/2। अब 2401 कतिको मैले फ्याक्टराइज गर्छु भने 2401 भइहाल्छ, 2401 भइहाल्छ, कतिको मैले पावर 2 राख्छु भने 24 1 भइहाल्छ। यहाँ योभन्दा अगाडि हामीले सोल्युसन यसको गरेको थियौँ, कति थियो 24 1लाई 49को गर्नुपर्छ, 49को स्क्वायर डिभाइड बाई 4को स्क्वायर यो गर्नुपर्छ, यसको पावर भइहाल्छ 1/2। अब यो भइहाल्छ 49/4, यसको पावर भइहाल्छ 2 इन्टु 1/2, यो कटिहाल्छ भनेको भइहाल्यो 49/4 आन्सर। ल यो तपाईँले बुझ्नुभयो, यसको स्क्रिनसट गरिहाल्नुहोस्। र अब हामी अर्को क्वेसन सोल्भ गरौँ। यहाँ यसलाई मैले मेटेँ। त्यसपछि हाम्रो 3को पावर माइनस 5 अनि डिभाइड बाई 5, यसको पावर पनि कति छ माइनस 2/5, कति छ माइनस 2/5, त्यसपछि इन्टु 5को पावर छ 3/5। यति छ हाम्रो क्वेसन। अब यहाँ यसको चाहिँ सोल्युसन गरौँ। यो 3को पावर 5 छ माइनस 5, यसलाई इन्टु मैले माइनस 2/5 गर्न सक्छु, डिभाइड बाई यो 5 छँदैछ, सरी 5को पनि पावर भइहाल्यो माइनस 5, 5को पावर कति भइहाल्छ माइनस 2/5। यति तपाईँले बुझ्नुभयो। यो जुन पावर छ यो दुवैको लागि छ, मैले यसको लागि पनि यसको लागि पनि मैले सेपरेट गरिदिएँ। इन्टु 5को पावर छ 3/5, यो तपाईँले बुझ्नुभयो। अब 3को पावर कति भइहाल्छ, यो कटिहाल्छ, त्यो कति भइहाल्छ minus into minus plus 2, कति हुन्छ 3को स्क्वायर डिभाइड बाई 5को पावर माइनस 2/5 इन्टु 5को पावर कति भइहाल्छ 3/5। अब यो जुन 5को पावर 3/5 छ यो कहाँ छ, माथि छ कि तल छ, माथि छ। तल भनेको केही छैन भने 1 लेख्न मिल्यो। अब यो माथि छ भने यो दुवै के छ डिभाइडमा छ, यसलाई घटाउन मिल्छ, मैले त्यही गर्छु। यो 3को स्क्वायर छँदैछ अनि यसलाई के गरेँ तल मैले ल्याएर के गरेँ घटाइदिएँ, या त माथि पनि ल्याउन सकिन्छ, मैले माथि नै ल्याइदिएँ, किन तल ल्याउने, माथि ल्याइदिएँ। कति छ 5को पावर 3/5 अनि यो माइनस माइनस 2/5। यो तपाईँले बुझ्नुभयो होला। यो माथि जस्ताको त्यस्तै, त्यसपछि डिभाइडमा छ भने माइनस गर्नु पर्यो, अनि यो माइनस पावर कति छ माइनस 2/5, देयरफोर यो माइनस 2/5, यो बुझ्नुभयो। अब यो 3को स्क्वायर छँदैछ इन्टु 5को पावर मैले के गर्न सक्छु 3/5 अनि माइनस माइनस प्लस 2/5, त्यसपछि 3को स्क्वायर इन्टु यो 5को पावर कति भइहाल्छ 5 कमन आयो भने 3 प्लस 2, यो भइहाल्छ 3को स्क्वायर इन्टु 5को पावर कति भइहाल्छ 5/5, 5/5, यो कटेर 1 भनेको 3को square 9 into 1, 9 into 5 sorry, यो 5को पावर 1 भनेको 5 इक्वल टु 45 एन्सर। यति सिम्पल छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसको पनि हेर्नुहोस्, र कपीमा सार्नुहोस्। त्यसपछि हामी लास्ट क्वेसन एउटा गरौँ। आजको भिडियोको हाम्रो यो लास्ट क्वेसन छ। यहाँ एन नम्बरमा के भन्छ एउटा हेरौँ, यति मात्रै क्वेसन छ। एन नम्बरमा हाम्रो के छ? -2 by 3, -2 by 3को पावर कति छ? 7 इन्टु -3 बाई 5, यसको पावर कति छ? 6 इन्टु 5 बाई 6, यसको पावर कति छ हाम्रो? 5। त्यसपछि इन्टु 1 बाई 3को पावर कति छ हाम्रो? -7। यति छ हाम्रो क्वेसन। अब यो -2 बाई यहाँ कति छ? 2को पावर 7 भन्नाले -2को पावर 7 यसको लागि पनि छ, 3को पावर 7 यसको लागि पनि छ। यो मैले सेपरेट गरिरहेको छु। इन्टु -3को पावर 6 डिभाइड बाई 5को पावर 6, त्यसपछि इन्टु 5को पावर 5 डिभाइड बाई 6को पावर 5 इन्टु 1को पावर 7 -7 डिभाइड बाई 3को पावर -7। यति तपाईँले बुझ्नुभयो। एकैचोटि अब यो कति छ? माइनस छँदैछ, मैले माइनस एउटा बाहिर मैले निकालिदिएँ। अनि त्यसपछि 2को पावर 7 इन्टु 3को पावर कति छ? 6 इन्टु 5को पावर 5 इन्टु 1को पावर -7 डिभाइड बाई यो भइहाल्छ 3को पावर 7 इन्टु 5को पावर 6 इन्टु 6को पावर 5 इन्टु 3को पावर -7। मैले तलको तलै माथिको माथि मैले गरिदिएँ। अब यो 3 पनि छ, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, यो सबैको यो माथिमा छ, यो दुवै तल छ, मतलब यो दुवैलाई जोड्नु छ किनभने बेस सेम छ भने पावरलाई जोड्न मिल्छ। 2 वाला छैन, 5 वाला फेरि छ, 5 वालालाई यो माथि लाग्ने, त 2को पावर 7 जस्ताको त्यस्तै इन्टु 3को पावर 6 मैले जस्ताको त्यस्तै एकछिनको लागि लेखिदिएँ। त्यसपछि इन्टु 5को पावर 5 छ, यो सरी 5को पावर 6 माथि जान्छ भने कति हुन्छ? -6 इन्टु 1को पावर -7 छ, यो मैले तल गरिदिन्छु, यसलाई तल गरिदिन्छु भने +7 भइहाल्छ, डिभाइड बाई यो 3को पावर 7 अनि यो -7लाई के गर्ने? जोड्ने, -7लाई सरी प्लस अनि यो -7 यो भइहाल्छ। त्यसपछि 5को पावर 6 माथि गइहाल्यो, त्यसपछि 6को पावर 5 इन्टु 1को पावर 7। यति तपाईँले बुझ्नुभयो। अब यो 2को पावर 7 जस्ताको त्यस्तै इन्टु 3को पावर 6 जस्ताको त्यस्तै इन्टु 5को पावर कति हुन्छ? -1, कति हुन्छ? -1 डिभाइड बाई यो कति भइहाल्छ? 7 प्लस माइनस माइनस, त 7 इन्टु यो भइहाल्छ 3को पावर 7 माइनस 7, अनि त्यसपछि इन्टु 6को पावर 5 इन्टु 1को पावर 7 भनेको 1 हुन्छ। अब यहाँबाट के भइहाल्छ? 2को पावर 7 इन्टु 3को पावर कति भइहाल्छ? यो 0 भइहाल्छ, त 1 भइहाल्यो, त यो त कटिहाल्यो, 3को पावर 6 जस्ताको त्यस्तै इन्टु अब यो 5को पावर 1 छ, त यसलाई तल गर्छु भने 5को पावर 1 भइहाल्छ। अब यो पनि कटिहाल्यो, 6को पावर 5 इन्टु 5। यो तपाईँले बुझ्नुभयो। यहाँ यसलाई अझै सानो गर्न मिल्छ, यसलाई अझै सानो गर्न मिल्छ। कसरी? यहाँ हेर्नुहोस् त, 2को पावर 7 छँदैछ, 2को पावर 7 इन्टु 3को पावर 6 छ, डिभाइड बाई यो 6को पावर 5 छ, यसलाई 2को पावर 5 इन्टु 3को पावर 5 गर्न मिल्छ, इन्टु 5 जस्ताको त्यस्तै। अब यहाँ फेरि गर्छु म, यो 2को पावर 7 छँदैछ इन्टु 3को पावर 6, अनि त्यसपछि यो माथि जान्छ भने -5 भइहाल्छ, डिभाइड बाई यो 2को पावर 5 इन्टु 5 हाम्रो भइहाल्छ। अब यो 2को पावर 5 पनि छ, माथि जान्छ भने -5 गर्न सक्छु यसलाई, त यसलाई मैले -5 यहीँ गरिदिएँ। त्यो कति भइहाल्छ? 2को पावर 7 माइनस 5 भनेको 2 इन्टु 3को पावर भइहाल्छ 1 डिभाइड बाई 5। अब यो भइहाल्छ 4 या 12, 12 बाई 5। यो हाम्रो माइनस यहाँ छँदैछ, यो माइनस सबमा राख्ने, यहाँ पनि माइनस हुन्छ, यहाँ पनि माइनस, यो माइनस, यो माइनस र यहाँ पनि माइनस 12 बाई 5। यो हाम्रो के छ? एन्सर छ। यति गरेर हाम्रो के हुन्छ? फर्स्ट नम्बर क्वेसन चाहिँ सोल्भ भइहाल्छ। अब हामी अर्को भिडियोमा चाहिँ सेकेन्ड नम्बर क्वेसन सोल्भ गरौँला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेखेर जानुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी साथीहरूसँग चाहिँ सेयर गर्नुहोस्। यो हाम्रो क्लास 9 को चाहिँ डिआर सिमखडाको चाहिँ फर्स्ट नम्बरको क्वेसन छ। जति पनि क्वेसन छ हामीले आज सोल्भ गर्यौँ। आजलाई यति नै, हामी भेटौँला छिटो अर्को भिडियोमा।